नवरात्रको दोस्रो दिन देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनको भीड लागेको छ। राजधानीका गुहेश्वरी, जय बागेश्वरी, मैती देवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, श्वेतकाली, भद्रकाली, दक्षिणकाली, चामुण्डामाई, सुन्दरीमाई, वज्रयोगिनी लगायत मन्दिरमा भक्तजनको भीड छ। शक्तिपीठ तथा देवी मन्दिरलाई ध्वजापाताले सिँगारिएको छ। नवरात्रका अवसरमा कम्तीमा पनि 9 वटा देवी मन्दिरमा दर्शन गर्ने गरिन्छ। यसैगरी उपत्यका बाहिरका देवी मन्दिरमा पनि भक्तजनको उत्तिकै भीड देखिन्छ। पाथिभरा, छिन्नमस्ता, गवाईमाई, पलाञ्चोक, पाल्चोक, नाला भगवती, चण्डेश्वरी, मनोकामना, इच्छाकामना, विन्ध्यवासिनी, बागलुङ कालिका, शैलेश्वरी, उग्रतारा लगायत देशभरका देवी मन्दिरमा भक्तजनको भीड लागेको जनाइएको छ। नवरात्र समेत भनिने यस अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष साधना गरे मनले चिताएको पुग्ने, शक्ति प्राप्त हुने लगायत धार्मिक विश्वास छ। 9 दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजयादशमीका दिन मान्यजनका हातबाट लगाइन्छ।